हाम्रो कमेडियन।
हामी आज दोष मात्रै दिन्छु क्या मान्छे उयसहरूलाई नि है, हाम्रो के भन्नु भने हाम्रो जस्तो एडभर्सरिज या हाम्रो ओपोनेन्ट या हाम्रो आमा बाबालाई हामी दोष दिन्छौँ, तर सबैको यहाँ उयो छ, तपाईँ जस्तो आमाको बाबाको रोल पनि छ, एउटा पोलिटिसियनको रोल पनि छ, एउटा पुलिस अफिसरको पनि रोल पनि छ, एउटा गुन्डाको रोल पनि छ, एउटा लयरको रोल पनि छ, एउटा हाउसवाइफको रोल पनि छ, एउटा लभिङ हस्बेन्डको रोल पनि छ, होइन? र सबै चाहिँ तपाईँको उनीहरूको आफ्नो आफ्नो एउटा ट्रेजेडी हुन्छ क्या। र यो Welcome to Darjeeling, it's all about that and it's dedicated to all the human beings that ever existed in this world. So Welcome to Darjeeling चाहिँ त्यो हो है। अन्त म अरू कुरा चाहिँ के भन्छ भने, I just like to thank some of the artist because यो हामीले सिरिज चाहिँ एकदमै विदाउट बजेट, हाम्रो पैसा पनि थिएन यो बजेट स्टार्ट गर्दा, एन्ड अल the actors, जति पनि टेक्निसियन्सहरू छ होइन, उनीहरूको लागि चाहिँ I would like के भने all of you to give a round of applause है। First I would like to call Koilin Lepcha हुन्छ नि, जो हाम्रो एउटा one of the main character छ होइन। प्लिज कोइलिन दा, कम। कोइलिन दा। अर्को मेन क्यारेक्टर हाम्रो छ केवल सुब्बा, जो चाहिँ लिपस्टिक वालाको मेन क्यारेक्टर पनि थियो। अन्त I would like to welcome Kewal Subba on stage, please. अनि यसै गरी हाम्रो अर्को मेन क्यारेक्टर छ जो चाहिँ पुलिस अफिसरको रोल खेल्दैछ हाम्रो, खास उसको नाम चाहिँ थेन्डुप शेर्पा हो, तर हामी उसलाई we lovingly call him Dan, Dan, Dan हो। कतिजनाले त ड्यान पनि बिगारेर नाम बिगारिदिएको छ बिचरा। I like to call Dan, please come on stage, please. Thank you so much. र यसै गरी हाम्रो टेक्निकल टिममा चाहिँ जो चाहिँ अपकमिङ फिल्म मेकर हो होइन, जो मभन्दा राम्रो बनाउँछ होला भोलिको दिनमा गएर चाहिँ है, र म त्यही नै विस गर्छु होइन। एकदमै राम्रो हुन्छ नि, from bottom of my heart हुन्छ नि। उसले पहिलादेखि नै from scratch of this web series बनाउँदाखेरि उसले मलाई सपोर्ट गर्यो है। पैसा नहेरी हेरी हुन्छ नि, उसले, you know, he had given up on this line, र मैले उसलाई एउटा इन्सपायर गरेर चाहिँ बोलाएर चाहिँ आऊ काम गरौँ, हाम्रो केही न केही चाहिँ हुन्छ भनेर चाहिँ उसले, ऊ के अरे अब ओके, एभ्रिवान कल this हुन्छ नि, मलाई म्यानिपुलेटिभ भन्छ होइन। So I manipulated him like हुन्छ नि हाम्रो टिममा ल्याउनु लागि चाहिँ। सो गौरव भन्छ होला होइन, गौरव तामाङ प्लिज, रङ्बुलको हुनुहुन्छ होइन, is beautiful film maker. उहाँको क्यानभस भन्ने फिल्म छ, जो चाहिँ दार्जिलिङ मेलो फेस्टमा सेकेन्ड प्राइज जित्यो है। र these are my team. अरू कता म लेफ्ट गर्नु नि? अरू कोही छैन? ए, साङ्गे जोजो, सरी, साङ्गे लामा चाहिँ हाम्रो, सरी, साङ्गे लामा चाहिँ हाम्रो one of the main character हुनुहुन्छ होइन। र हाम्रो लिपस्टिक वाला पनि थियो, प्लिज साङ्गे जोजो।
र बाँसले यसो गर्दै हिँड्नु कर लागिरहेको छ, बाध्य छौँ नि त हामी। के गर्नु है, कसले दिन्छ र खानु भन्ने कुरा छैन, मेहनत त गर्नै पर्यो, गर्नै पर्छ नि। मेहनत नगरिकन त त्यसै मुखमा आउने चिज त बहिनी दाह्री जुङ्गा मात्रै हो। अघि ब्रेक दाजु, दाह्री जुङ्गा मात्रै हो नि, त्यसै मुखमा आउने चिज। ए, दाजुको त छैन दाह्री जुङ्गा। मेहनत नगरिकन त्यसै मुखमा आउने चिज त दाह्री जुङ्गाहरू मात्रै हो। मेहनत त गर्नै पर्यो। जो व्यक्ति पानीले नुहाउँछ, उसले कपडा बदल्न सक्छ। जो व्यक्ति पानीले नुहाउँछ, उसले कपडा बदल्न सक्छ। जो व्यक्ति पसिनाले नुहाउँछ, उसले इतिहास बदल्न सक्छ। जो आज हामी यस रङ्गमञ्चमा छौँ, हगि मेरो भाइ भिकी भाइ धेरै वर्ष अगाडिदेखि चिन्थेँ, दाजु म तपाईँकोमा भनेर म कालिम्पोङमा त्यो सातदोबाटो भन्छ, म्युनिसिपालिटीको छेउमा, त्यहाँ बस्दाखेरि भाइ आएर बात मारेर हामीले थुप्रै काम बिस्तारै बिस्तारै गर्दै गयौँ। भिकी भाइ हेर्दा फुड्को मान्छे, हगि जहिले पनि टोपी लाउँछ, टोपीभित्र के छ कि छैन त्यो चाहिँ थाहा छैन मलाई। तर ऊ भाइले काम यति राम्रो गरेको छ, मेहनत गरेको छ, यो कुरालाई हामीले सराहना गर्नै पर्छ। तपाईँ जस्तो व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, ठुला बडाहरू हुनुहुन्छ, आज खुसी लाग्यो मलाई। अघि उहाँहरूले सराहना गर्नुभएको छ, यो भाइले मेहनत गर्नुभएको छ, मेहनत गरेर अन्तर्राष्ट्रिय लेभलमा उहाँले दोस्रो स्थानमा आफ्नो फिल्मको एउटा जुन चाहिँ सम्मान पाउनु भएको छ, भाइलाई ह्याट्स अफ, जोरदार ताली मेरो भाइको लागि। सबैलाई वेलकम दार्जिलिङमा, फेरि पनि वेलकम अनि स्वागत जनाउँदै।
आजको कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ। हगि अब के गर्नु, आफ्नो परिवारको निम्ति, जातको निम्ति के गर्न सकिएन, गरौँला भन्यो, हात खुट्टा काम छ, गर्दै गयो। खै के कवि लेखनाथ पौडेलले भनेको जस्तो हामी वीर छौँ तर बुद्धु छौँ, हामी वीर छौँ तर बुद्धु छौँ, बुद्धु नभइकन वीर हुन सकेनौँ। अनि अब बुद्धि भएर कमाउनु सक्छ, कमाउनै सक्दैन। रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, पैसा उडाउनु पाहाडीहरूले जानेको छ, कमाउने बिहारी मरवाडी। ताली कम्ती भएपछि खुसी लाग्यो, हाम्रो हुन्छ कमाउँदै रहेछ, जोरदार ताली यसमा। यो ताली बज्दाखेरि चाहिँ खुसी भएको होइन कि यो चाहिँ लागेको हो क्या। यस महेन्द्र बागदासले हिराको तिर चाहिँ लाग्यो ठ्याक्कै। तर महेन्द्र बागदास कुनै अथोरिटी होइन, म त समाजको दर्पण खोल्ने ल है यस्तो छ के गर्नुपर्ने हो भनेर कडवा सचहरू दिने काम मात्रै गरेको मैले, बास अरू केही पनि होइन। म तपाईँको यहाँ स्टेजमाथि यति अलिकति माथि रेस्पेक्ट गरेर तपाईँले मलाई महेन्द्र बागदास आउनु भएको छ, बहिनीले पनि अनाउन्समा भन्नुभयो महेन्द्र बागदास यस्तो कलाकार यस्तो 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 भन्नुभयो। त कलाकार त के पनि होइन, तपाईँ जस्तो दर्शकवृन्द छैन भने त यो कलाकार त के गर्नु, इन्चार्ज बिनाको पाइजाम जस्तै हो नि, नसमात्नु नछोड्नु। तपाईँहरू छैन भने त हामी त बेकारै हौँ नि त। तपाईँहरूको माया प्रेम छ र त हामी यहाँसम्म छौँ। हगि हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं, हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं, के गर्नु, सेन्तेरेन देखेपछि बियो गाई दिल है कि मान्ता नहीं। खानु मन लाग्छ नि त, यो खानुले बिग्रेको, हामी खानु जान्दैनौँ त्यति मात्रै हो। रक्सी खानुपर्छ, मैले गर्दा नखाएको 35 वर्ष भयो, फेरि खाएको छैन भनेर आज नै मैले क्लियर गर्ने हो बहिनी। यहाँ भोलि फेरि इन्टरभ्यू भयो भने आजै भनिदिएको मैले छोडेको चाहिँ 35 वर्ष भयो। हगि अलिअलि साथीभाइसँग खाएँ, सिगरेट पनि खाएँ, रक्सी पनि अलिअलि चाखेँ, जाँड पनि खाएँ, अनुभव चाहिँ छ। तर आन्ध्रामा चाहिँ अहिलेसम्म अहिले 35 वर्षमा पनि पखालिसक्यो। अहिले देख्दा चाहिँ हेलमेट लाग्छ, घरमा चाहिँ छ फेरि रक्सी। हाम्रो संस्कारै त्यस्तो छ नि त, दिनु पऱ्यो नि पाहुना आउँदाखेरि त। रक्सीलाई हामीले खान सकौँ, रक्सीले हामीलाई नखाओस्, बासी त्यति नै कुरा हो। के गर्नु हाम्रो जाति? अन्य जातिले दोकान खोल्दाखेरि चारवटा लड्डुबाट सुरु गर्छ। अन्य जातिले चारवटा लड्डुबाट सुरु गरेको दोकान चारवटा ट्रक किन्छ उनीहरूले। हाम्रो खसी काटेर सुरु गरेको दोकान फर्सीमा आएर झर्छ। फरक त्यति मात्रै हो। हामी 1 रुपियाँ कमायो भने त्यसमा 8 आना थपेर खाने जात हौँ। यो चाहिँ मान्नुपर्छ है भाइ, बास त्यति भए भइगयो। दुध बेचेर रक्सी पिउने हामी, दुध बेचेर रक्सी पिउने हामी, छुर्पी बेचेर गुटखा चपाउने हामी, दाउरा बेचेर ग्यास सिलिन्डर चलाउने हामी, मह बेचेर जाम दलेर खाने हामी, फलफुल बेचेर can juice पिउने हामी, अर्ग्यानिक सिमी बेचेर सोयाबिन चपाउने हामी, अनि 2 किलोमिटर हिँड्न नसकेर बाइक चाहिने हामी, घर जग्गा जमिन बेचेर इजरायल, दुबई अनि सिङ्गापुर भाँसिने हामी, आलिसान आलिसान होमस्टे बनाएर बङ्गालीलाई लिजमा दिने हामी। हगि अलिकति बुढो पनि भएँ, अलिकति भोल्टेज कम्ती जान्छ कि त्यसले गर्दा हेर्नै पर्छ अलिकति, के गर्नु उपाय छैन। हगि त जाति भाँडिँदैछ, जमिन खोसिँदैछ, होसियार गर्छ गोर्खा। जाति भाँडिँदैछ, जमिन बेचिँदैछ, होसियार गर्छ गोर्खा। कहीँ कतै भावी सन्तानको निधारमा छाम्नुहोस् बहिनी, तपाईँले पाउनुहुन्छ यत्रो टोड्का। त्यो टोड्का कहिले गरिने, हाम्रो जिम्मेवारी त्यो चिज। अनि त्यसले गर्दा कहिले खोलिने हाम्रो मान्छेको चेतना, कहिले खोलिने हाम्रो मान्छेको चेतना, कसले बुझिदिने चिया श्रमिकहरूको वेदना। कोही बेसी खाएर मोटिरहेछन्, कोही खाने नपाइकन खुस्किरहेछन्। पैसा नदेखिन्जेल शिष्टाचार, पैसा नदेखिन्जेल शिष्टाचार, पैसा भयो भ्रष्टाचार। थुप्रै केटीहरू देख्दा इज्जतदार, एक्लै भेटेको बलात्कार। आउँदो दिन त्यस्तो नहोस्, भगवान्सित प्रार्थना गरौँ। आउँदो दिन त्यस्तो नहोस्, भगवान्सित प्रार्थना गरौँ। मान्छे सबै एउटै सम्झी सद्भावनाको बीज रोपौँ। पूजा अर्चनाले मात्र होइन साथी हो, पर्यावरण बचाउने काम गरौँ। पूजा अर्चनाले मात्र होइन साथी हो, पर्यावरण बचाउने काम गरौँ। प्राकृतिक आपदाहरूको सामना गर्न रुख रोप्ने काम गरौँ। कलियुग अब व्याप्त भइसक्यो। कलियुग कस्तो छ तपाईँलाई थाहै छ, मैले भनिरहनु पर्दैन। जुत्ता सोरुममा पाइन्छ, किताब फुटपाथमा। जुत्ता सोरुममा पाइन्छ, किताब फुटपाथमा। रक्सी क्यासमा पाइन्छ भाइ, दुध उधारोमा। गाई सडकमा पाइन्छ, कुकुर ओछ्यानमा। गाई सडकमा पाइन्छ, कुकुर ओछ्यानमा। छोराछोरी विदेशमा, बाउआमा वृद्धाश्रममा। त्यस्तो अवस्था भइसक्यो हाम्रो। आमाको वचन काट्नु हुँदैन, आमाको वचन काट्नु हुँदैन, बाउलाई ढाँट्नु हुँदैन। आमाको वचन काट्नु हुँदैन, बाउलाई ढाँट्नु हुँदैन। जन्म दिने बाउ आमालाई साइड लगाएर बुढियाको गाला चाट्नु हुँदैन। जन्म दिने बाउ आमालाई साइड लगाएर बुढियाको गाला चाट्नु हुँदैन। बुढिया सिधा छ भनेर केटा हो, घरिघरि बुढिया साट्नु हुँदैन। छोरा मान्छेसित पैसा र छोरी मान्छेसित पैसा हुन्जेल मात्रै तपाईँको अघि पछि शाखा सन्तान इष्टमित्र सबैजना भेला हुन्छन्। छोरा मान्छेसँग पैसा र छोरी मान्छेसँग पैसा हुन्जेल तपाईँको वरिपरि शाखा सन्तान इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबै वरिपरि घुम्छन्। जुन दिनदेखि छोरा मान्छेकोमा पैसा हुँदैन अनि छोरी मान्छेसँग पैसा सकिन्छ, त्यो दिनदेखि उता तपाईँ अनि तपाईँको छाया बाहेक अरू कोही पनि हुँदैन। मान्छेको जिन्दगी म्याथमेटिक्स जस्तै हो अरे कि। मान्छेको जिन्दगी म्याथमेटिक्स जस्तै हो। जहाँ साथीलाई एड गर्नुहोस्, दुश्मनलाई माइनस गर्नुहोस्, अघि, अनि दुःखलाई डिभाइड गर्नुहोस्, अनि मायालाई मल्टिप्लाई गर्नुहोस्, अनि समयलाई स्क्वायर गरेर राख्नुहोस्, अनि तपाईँको घमण्डको स्क्वायर रुट निकाल्नुहोस्, जो रिमाइन्डर बस्छ त्यो लाइफ हो। संसारमा धर्म छ भने एउटै धर्म, जाति छ भने एउटै जाति। धर्म छ त मानवताको धर्म, जाति छ भने स्त्री अनि पुरुष। लजिकली प्रुभ गर्न चाहन्छु म तपाईँहरूलाई। चर्चको स्पेलिङ गर्नुहोस् बहिनी, कतिवटा लेटर आउँछ? CHURCH church, 6 letter. चर्चको स्पेलिङ गर्नुहोस्, 6वटा लेटर आउँछ। अनि मस्जिदको स्पेलिङ गर्नुहोस्, 6वटा लेटर आउँछ, MASJID मस्जिद। अनि मन्दिरको स्पेलिङ गर्नुहोस्, तपाईँहरूको 6वटा लेटर आउँछ, MANDIR मन्दिर। पिलग्रिम 6 लेटर। अनि होली बुक तपाईँ जस्ट you spell it, Gita 5वटा, GWETA Gita, BIBLE Bible, QURAN Quran 5 letters. Pilgrims 6वटा अनि होली बुक 5 लेटर। त पिलग्रिम्सदेखि होली बुक माइनस गर्नु, 6 माइनस 5 कति हुन्छ बहिनी? 1। God is 1। त्यसले गर्दा हामीले एकदम यो अहिले वर्ल्डमा झगडा भइरहेको छ, खालि सत्ताको लागि, पावरको लागि मान्छे विनाशकारी विपरीत बुद्धि भइरहेको छ। बाइबलमा जे लेखेको छ त्यो सबै हुँदै जाँदैछ। सबै धर्मले एकचोटि हुँदैछ, हुँदैछ। हामी आफै हो नि। बाइबल, गीता, कुरानलाई पोको पारेर एक वर्ष राख्नुहोस्, यताको लेटर यता, उताको लेटर यता कहिले पनि सर्दैन। जे बानी छ त्यो त्यत्तिकै बस्छ। तर हामी मान्छे चाहिँ किन झगडा पर्नु फेरि? सबैभन्दा ठुलो विधान मलाई यहाँ छ अघि त फूक मारने से दिया बुझ जाता है, अगरबत्ती नहीं। फूक मारने से दिया बुझ जाता है, अगरबत्ती नहीं। जो महकता है वो नहीं बुझता और जो दिया जलता है वो बुझ जाता है। त्यसले गर्दाखेरि जो महक्छ है, जो गन्ध आउँछ, बास्ना आउँछ, ऊ धेरै बेरसम्म हुन्छ, जो जलिरहन्छ त्यो आफै बुझ्छ।
त हामीले धेरै कुराले हामीले याद गर्नुपर्छ। फुललाई पनि बेलुकीसम्म थाहा हुँदैन अरे, फुललाई पनि बेलुकीसम्म थाहा हुँदैन भोलि बिहान मन्दिर जानुपर्ने हो कि लास घरमा जानुपर्ने हो। त्यसले गर्दा कर्म राम्रो गर्नु पर्यो। सम्बन्ध नाता आफ्नो बिरानो फगत दुई दिनको, सम्बन्ध नाता आफ्नो बिरानो फगत दुई दिनको, थाहै नपाई टुङ्गिन्छ यहाँ जीवन यात्राको। त्यसले गर्दाखेरि हामीले लाइफलाई मजाले अगाडि लान सक्नु पर्यो। बस यति चिज यहाँले समक्ष यहाँले ध्यानमा राखिदिनुहोस् है। सम्बन्ध राखौँ राम्रैसितले। सम्बन्ध यस्तो होस् अरे कि हात र आँखा जस्तो। सम्बन्ध यस्तो होस् हात र आँखा जस्तो। हातमा चोट लाग्दाखेरि आँखामा आँसु आउँछ, हातमा चोट लाग्दा आँखामा आँसु आउँछ। जब आँखामा आँसु आउँछ हात अगाडि बढ्छ पुछ्नको निम्ति। सम्बन्ध त्यस्तो छ है। यस संसारमा जन्मिनु पनि साह्रो, मर्नु पनि गाह्रो। यस संसारमा जन्मिनु पनि गाह्रो, मर्नु झन् गाह्रो। जन्मिँदाखेरि सास हुन्छ, नाम हुँदैन अरे कि, नराम्रो त गरेको हुँदैन। जन्मिँदाखेरि सास हुन्छ, नाम हुँदैन। मर्दाखेरि नाम हुन्छ, त्यसको बाबु सासै त हुँदैन। त्यसले गर्दाखेरि जन्मिँदाखेरिको सासदेखि लिएर मर्दाखेरिको नामसम्मको यात्रालाई जिन्दगी भनिन्छ। यसलाई त हामीले जान्नु पर्यो, बास त्यति हो हगि। त अब साह्रै सिरियस चिज हुँदै गयो, अब सिरियस भएर सुन्नुहुँदैछ तपाईँहरू हगि। त यहाँ समक्ष मैले धेरै चिजहरू ल्याएको छु। त अहिलेको जमाना तपाईँलाई थाहा छ, यो मोबाइलको जमाना। मोबाइलले गर्दाखेरि धेरै मान्छे के भइरहेको छ, एकदम जहाँ जाऊ अफिसमा जाऊ मोबाइलै चाहिन्छ, यता जाऊ मोबाइल, यता जाऊ मोबाइल। आम्मामा, मैले मोबाइलको कुरा गर्दै बत्तीको कुरा गरेको थिइनँ भन्दाखेरि बत्ती भन्दाखेरि यसै याद आयो मलाई। गाउँमा बत्ती आउने कुरा सुन्यो भने मान्छेभन्दा बेसी कुकुर खुसी हुन्छ अरे। कसरी भन्नु त, याद छ तपाईँहरूलाई? मान्छेभन्दा बेसी कुकुर खुसी हुन्छ अरे। बत्ती आउँदैछ, बिजुली बत्ती आउँदैछ भने, किन भनेदेखिलाई बत्ती त आउँछ, बत्ती आउनुभन्दा पहिला पोल लाग्छ, पोल लागेपछि बत्ती लाग्छ, पोल लागेपछि कुकुरलाई पिसाब गर्नु सजिलो हुन्छ अरे। यहाँ देख्दाखेरि मैले याद आयो। अब यो मोबाइलको जमाना आयो, मोबाइल यति साह्रो डरलाग्दो भएर गयो अहिले। मोबाइलमा यो वाट्सएप भन्ने त झन् यो कुखुराको खोर जस्तो लाग्न आँटिसक्यो। बिहानै पछि हेर्नै पर्ने त्यसको भएको अन्डा पाऱ्यो कि पारेन भन्ने क्या, कति पार्यो, कति निकाल्नु पर्ने, कति ओथारामा दिनुपर्ने, झिझो लाग्छ। आम्मामामामा। अहिलेको जमानामा बिहा गरेको छ भने पनि गर्नु, बुढिया छैन भने काम चल्छ, तर मोबाइल हुनैपर्छ है भाइ। त्यस्तै त हो नि। सानो नानीलाई मोबाइल दियो भने भात खाने, सानो नानीलाई मोबाइल दियो भने भात खाने, बडीको छोरीलाई मोबाइल किनिदियो भने मात्र कलेज जाने। सानो नानीलाई मोबाइल दियो भने भात खाने, बडीको छोरीलाई मोबाइल किनिदियो भने मात्र कलेज जाने। बुढियालाई रजनीगन्धा र गुटखा बुढा चाहिँदैन, बुढाले मोबाइल भेट्यो त्यसको बाबु बुढी चाहिँदैन। कस्तो जमाना आयो, अर्काको बुढी हेऱ्यो हेरिरहँ जस्तो लाग्छ। कस्तो जमाना आयो, अर्काको बुढी हेऱ्यो हेरिरहँ जस्तो लाग्छ, आफ्नो चाहिँ 10 खेप हेरिरहँ जस्तो लाग्छ, आफ्नो चाहिँ 10 खेप हेरिरहँ जस्तो लाग्छ। नानीको आमा 20 वर्ष केटोसित भाग्छ, नानीको आमा 20 वर्ष केटोसित भाग्छ, 50 नागेको छिप्पटे बुढो 16 वर्ष तरुनी ताक्छ। तब गाउँघर जब भिरतिर जान्छ भने कसको भएको के लाग्छ, जमाना यस्तो छ, के गर्नु अघि। मोबाइल यति साह्रो दिमाग खायो, आमामा यो मोबाइल मोबाइल जति बेला पनि छोराछोरीलाई नगर भन्यो मान्दैन, नगर भन्यो माने केटाकेटीले पट्टै कुरा सुन्दैन हौ। घरको बाउको कुरा सुन्दैन त, याद गर्नु भएको छ तपाईँले? घरको बाबाको, म्याडम, घरको बाबाको कुरै सुन्दैन। तिमीहरूले घरको बाबाको कुरै सुन्दैन भनेको चुप लागेर बस्छ। तिमीहरूले कुन चाहिँ बाबाको कुरा सुन्छ याद छ भने गुगल बाबाको अरे। गुगल बाबाको चाहिँ सबै सुन्छ उनीहरूले, घरको बाबाको सुन्दैन। मोबाइल यस्तो खालको यन्त्र भयो, हामीलाई यसले प्यारालाइज बनाउँदै जान्छ, नभए पनि नहुने। मोबाइल भन्ने चिज त्यस्तो भयो। अहिले जन्मिँदाखेरि नानीको हातमा मोबाइल लिएर आएको हुन्छ नानीहरूले। एउटा सानो नानीलाई मैले भेटेँ, नानी तिम्रो नाम के हो भनेको कि, अब नानीहरू कस्तो हुन्छ नि, मजाको क्युट छोरी नानी, नानी तिम्रो नाम के भनेको, भन्दिनँ अरे। खुट्टा हल्लाउनु। तिम्रो नाम के हो भन न मलाई भनेको, पिङ्की अरे। अच्छा, तिम्रो घरमा सबभन्दा सानो मान्छे को हो तिमीलाई थाहा छ? तिमी होला है भनेको थिएँ मैले। होइन है, को हो भनेको त मलाई एकछिन मोबाइल दिनुहोस् न अरे। मोबाइल माग्यो। मैले फकाएर सोधेँ, नानी तिम्रो घरमा सबभन्दा सानो मान्छे चाहिँ को हो, तिमी होला है भनेको त होइन अरे, हाम्रो बाबा हो अरे। तिम्रो बाबा हो? कसरी हो त? होइन, अहिलेसम्म आमासितै सुत्छ अरे। अब त्यो आमासँग सुत्ने चाहिँ सबभन्दा सानो सम्झेको उसले नानीको। तर अहिलेको नानीहरू कति डराउँदो बाठो छ। उहिलेको नानीहरू त अब कस्तो हुन्थ्यो, उहिलेको जमानामा बाजे बोजूहरू विशेष बोजूहरू यति साह्रो रिसाउँथ्यो, छोरी नानी नाच्दाखेरि त्यो पनि बुलाकी लगाएको छुच्ची है बुढामा पहिला पहिला नाच्नु दिँदैन थियो नि बोजूहरू, के त धोती यस्तो भएको बुलाकी लगाएको हो, चिया खाँदाखेरि त्यो बुलाकी यस्तो गरेर खाएको हामीले देखेको नि। त्यो बोजूहरू छोरी नानी नाच्दाखेरि रिसाउँथ्यो पहिलाको जमानामा हो। होइन भएको पैसा साला नाच्यो पुच्चा गर्छु त्यसको आमाको साला सम्झाउँदैन पनि फुइया। अब यिनीहरूको त्यो टुङ्गो पुच्छरकै कुरा हुन्छ, माथिको मान्छे त कस्तो हुन्छ। अब त्यही हो, मैले भनिहालेँ, रक्सीलाई हामी खान सकौँ, रक्सीले हामीलाई नखाओस्, कुरा त्यति हो। अघि त यो रक्सीले अरूले साथ दियोस् या नदियोस्, रक्सीले हामीलाई साथ दिएको छ। छोराले बाइक एक्सिडेन्ट गर्यो, डेस्परेट भएर रक्सी खाएकै छ। छोरीले माथि नेट पास गर्यो, खुसी भएर रक्सी खाएकै छ। बाउ खसेर कामको दिन बेलुका रक्सी नै खाएकै छ। बुढिया झगडा परेर माइत गयो, डेस्परेट भएर रक्सी खाएकै छ। भनेपछि कसले साथ दिइरहेको छ? रक्सीले हामीलाई है। रक्सी खाने मान्छे कस्तो हुन्छ यहाँहरू समक्ष प्रस्तुत यो आइटम है। दारू और सिगरेट पीने वाला आदमी कभी मतलबी नहीं होता। दारू और सिगरेट पीने वाला आदमी कभी मतलबी नहीं होता, जिसे अपने ही जिस्म से कोई मतलब नहीं, भला दूसरों का बुरा क्या सोचेगा। दारू को इंसान, धर्म ने दारू को इंसान का दुश्मन बताया, धर्म ने दारू को इंसान का दुश्मन बताया, धन्य है मथु उसे गले लगाया। म त खुसी भएर जाँदैछ, मातेर जाँदैछ। आज चाहिँ मैले निकै खाएँ, आज चाहिँ मैले निकै खाएको छु। मलाई बुढियाले मलाई मार्छ, त्यही माथि आज त वुमन्स ह्याप्पी डे, ह्याप्पी बर्थडे भन्दै थियो, अहिले मलाई मार्छ, मलाई बुढियाले मार्छ। जान्छु म, एकदम जान्छु म, आज चाहिँ म जान्छु। टाइम पर घर पहुंचा तो खाना गरम और बीवी नरम मिलती है। टाइम पर घर पहुंचा तो बहिनी खाना गरम और बीवी नरम मिलती है। अगर देर से पहुंचा तो बुढ़ी गरम और खाना नरम मिलती है। जो भी हो मेरे बुढ़िया अच्छी है, मान्छ, मैले पुरा मान्छ कि, तर मलाई चाहिँ बुझ्दै बुझ्दैन, बुढाले कमाएर दिएको चिजहरू बुझ्दै बुझ्दैन। यो केटीहरू नि बुढाको कमाइले मेकअप गरेर अर्काको बुढाको सामने राम्री हुनु पनि एउटा भ्रष्टाचार हो बहिनी। आफू बुढाको पैसाले मेकअप गरेर अर्काको बुढाको सामने राम्री देखिनु पनि भ्रष्टाचार हो। अबै म त जान्छु बुढियासँग बात मार्छु। अस्ति नै मैले बुढियालाई बाइकमा लिएर पेट्रोल पम्पमा जाँदै थिएँ कि, मलाई पेट्रोल पम्पवालाले एकछिन रोक्नुहोस् न, एकछिन रोक्नुहोस् भन्यो मलाई कि बहिनी, एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस् भन्यो, एकछिन एकछिन रोक्नुहोस्, त्यति राख्नुहोस्, होइन भाइ तेल हाल्नु छ नि म हालिहाल्नु नि, होइन त्यहीँ रोक्नुहोस् न तपाईँ, बुढिया पछाडि छ कि मेरो, रोक्नुहोस् न मलाई त छेउमा आएर कानमा के भन्छ होला भनेको, तपाईँले दया गरेर पेट्रोल पम्प नजिकै छ नि, यो आगो लाउने मान्छेहरू चाहिँ बाहिर निकाल्नुहोस् त अरे हौ मलाई बुढियाले। धन्न बुढियाले सुनेको भए त मार्थ्यो नि मलाई त। बुढी अस्ति नै मैले बुढियालाई, मेरो बुढियाको ह्याप्पी बर्थडे थियो कि बहिनी, मैले लगेर केक दिएँ। मेरो आज बुढियाको मेरो बर्थडे, ह्याप्पी बर्थडे बुढी भनेर केक मैले लिएर मैले दिएँ बहिनी। मैले कि ह्याप्पी बर्थडे भन्नु मात्रै पाएँ, त्यहाँदेखि मलाई केही पनि थाहा छैन, केही थाहा छैन। भोलि बिहान त नर्सिङ होममा पो सिलगढीको नर्सिङ होममा नि मर्दा के भयो होला भनेर त कुरामा म नर्सिङ होममा भने यस्तो त सिस्टरहरू पनि छ। म त ह्याप्पी बर्थडे मनाएको, म चाहिँ कसरी आयो यहाँ भने मैले तपाईँको मिसेस आउँदैछ अरे कि? औ ठिक छ ल, तिमी एउटा कस्तो खालको, तिमीलाई ह्याप्पी बर्थडे भनेर मैले केक दिएको, त्यो पछि ह्याप्पी वुमन्स डे भन्नु भनेको त्यो पनि भन्नु दिएनौ तिमीले। यति साह्रो हिर्काएँ मैले केकले। अनि के चाहिँ रिस थियो तिमीलाई? म बर्थडे, अँ मेरै बर्थडे थियो। अन्त केकले चाहिँ किन मुखमा हिर्काएको? बिचरा यो सिस्टरलाई नाकबाट केक निकाल्नु कम्ती टाइम लाग्यो। त्यो निकाल्दाखेरि टेस्ट अर्कै आउँदो रहेछ त्यसको फेरि। नगर अरू कुरा नगर साला, मत्थु साला जहिले पनि कुकुरको मुत खिचिरहेको। त्यसो नभन न तिमी, त्यसो नभन, कुकुरको मुत होइन त्यो, कुकुरको मुत त होइन, कलर चाहिँ एउटै हुन्छ कि बियर र कुकुरको मुत र टेस्ट चाहिँ भिन्दै हुन्छ। साला म त कहिले पनि नसुध्रिने त होइन। मैले ह्याप्पी बर्थडे भनेर तिमीलाई केक दिएको, तिमीले किन यस्तो गरेको भन त? किन? बिहा गरेर कति वर्ष भयो? 21 वर्ष भयो। तिम्रो बुढियाको नाम के हो? मेरो बुढियाको नाम, तिम्रो नाम के पो हो? बिर्स्यो बुढिया हो, बिर्स्यो। के हो मेरो नाम? के हो? मेरो बुढियाको नाम तपस्या हो, तपस्या। याद रहेछ त अन्त। अन्त केकमा चाहिँ के लेखेको? अनि मैले लेखेको राम्रो लेखेको, तेरो बाबु लेख्छ यहाँ मोबाइल खिचिरहेको रहेछ हो, मोबाइलमा हेरेको त कहाँ कुरामा मेरो बुढीको नाम तपस्या हो कि साला केक दोकानको मान्छेले त समस्या लेख्दैछ नि त। त्यही त हो, यस्तो डरलाग्दो साला तँ काम लाग्दैनस्। अब म काम म कति तिमीलाई मैले मेसेज पठाउँछु प्रियतमा भनेर कति यी लेख्छस् तैँले साला। इङ्ग्लिस त खतम छ त, नेपालीमा कुन स्कुल पढेको तँ? खप्पै मलाई कुन स्कुल पढेको? मैले नामै तिमीलाई प्रियतमा के तेरो बाउको प्रियतमा यहाँ के लेखेको हुन्छ त्यहाँ पनि स्पेलिङ मिस्टेक होला, प्रेतात्मा पनि भएछ। मेरो तँ पनि कहाँको कमी छस् तँ? तँलाई पनि त कुन चाहिँ केटाले के अरे ब्युटिफुल भनेर मेसेज पठाइरहेको छ, कुन चाहिँ केटाले ब्युटिफुल भनेर मेसेज पठाइरहेको छ त्यहाँ। ए भगवान्, नानीको आमालाई कसले पठाउँछ? अब्बुई नानीको आमाहरू त डेन्जर हुन्छ त अहिले। कसले पठाएको छ? कसले यहाँ हेर त, यो ब्युटिफुल कसले पठाएको मेसेजमा? भगवान्, यो मान्छेको गाला मात्रै गयो होला भने आँखा पनि भएछ। यहाँ के लेखेको छ राम्रो पढ त। खै यहाँ त ब्युटिफुल, ए ब्युटिफुल, यहाँ ब्याट्री चार्जमा हालेको देख्नुहोस्, यहाँ ब्याट्री फुल भनेर यहाँ। पुरा झगडा पर्नु लाग्यो मसँग, पुरा झगडा पर्यो, पुरा झगडा पर्यो। बुढिया रुनु थाल्यो। मैले अब के भन्नु, केही भन्नै सकिनँ। मैले अब दिदीबहिनीको मन दुख्दाखेरि आँखाभरि आँसु, दिदीबहिनीको मन दुख्दाखेरि आँखाभरि आँसु, दाजुभाइको मन दुख्दाखेरि सेन्तेरेम र टेबलभरि मासु। हो कि होइन दाजुभाइ? दाजुभाइ हो कि होइन? रक्सी खाँदैन कि क्या हो? आयो। शादी करना था, किस्मत खुली नहीं। बुढिया देखि मलाई चिढाउनु मन लाग्यो। शादी करना था, किस्मत खुली नहीं, ताजमहल बनाना था, मुमताज मिली नहीं। वाह वाह भनेको भयो हो। हावामा हावाको हावामा भन्नु नि। शादी करना था, किस्मत खुली नहीं, ताजमहल बनाना था, मुमताज मिली नहीं। एक दिन, एक दिन किस्मत खुली और शादी हुआ। अभी ताजमहल बनाना है, साला बोक्सी बुढी मरती नहीं। ए, के अरे तैँले मलाई के अरे के भन्छ? होइन हौ, त्यसो मैले मनको कुरा म बुझ्दिनँ तेरो। बुझ्दिनँ। मलाई के के भन्छस्? हेर न साला, तँ हेर्दा मात्रै म त कतिजना केटी खेलाउँछस् तैँले, बुझिस्? हे भगवान्, कृष्णले 1600 गोपिनी खेलाउँदाखेरि चाहिँ ऊ भगवान् अरे हौ। कृष्णले 1600 गोपिनी खेलाउँदा ऊ भगवान् अरे, मैले तिनवटा केटी खेलाएको कि बहिनी, मलाई त बोका भयो अरे हौ। कस्तो सोच भएको त।
बेसी नगर है तँ, बेसी नगर तँ, तँलाई म जानेको छु नि। पुरुष चाहता है कि उसकी पत्नी विश्व सुन्दरी हो और कान्ताबाई की तरह काम करे। पुरुष चाहता है कि उसकी पत्नी विश्व सुन्दरी हो और कान्ताबाई की तरह काम करे, जबकि पत्नी चाहता है कि उसकी पति अंबानी जैसे पैसे कमाए और मनमोहन सिंह की तरह चुपचाप बैठे। केटीहरू कम्ती लोभी हुन्छ नि, होइन? भयङ्कर लोभी हुन्छ त। माइत घरको पैसा सकिन्छ भने केटाहरूसँग हतार हतार लभ गरेर बिहा गरेर उताको पैसा खानु जान्छ। हामीलाई थाहा छ नि कस्तो हुन्छ, मलाई थाहा छ नि। तर तँ कहिले पनि सुध्रिँदैन छैन। तर म जानेको छु, पर्खिसले डक्टरलाई भनेर नि। तर हेर्न, म डक्टरलाई भन्दा, होइन, नसुताउ न, नसुता, यहाँ सुन न। तिमी र म झगडा पर्दाखेरि मैले सरी भन्यो भने बात खत्तम। तिमी र म झगडा पर्दाखेरि मैले सरी भन्यो भने बात खत्तम। त्यही कुरो डक्टरले पेसेन्टलाई भन्यो भने मान्छे खत्तम। त्यति हो कुरा। आखिरमा हस्बेन्ड वाइफ हो, यति नै हो जिन्दगी। अरू केही छैन जिन्दगीमा, केही छैन, केही छैन। अरे, यदि तिमी पेन्सिल भएर कसैको भाग्य कोर्न सक्दैनौ भने, यदि तिमी पेन्सिल भएर कसैको भाग्य कोर्न सक्दैनौ भने, कमसेकम रबर भएर कसैको दुःख त मेटाइदिनुहोस्। त्यसले गर्दाखेरि माथि बेलामा निकै ठुल्ठुलो कुरा गर्छस् त, होइन, मैले भनेको नि आज वुमन्स डे भनेर मैले तिमीलाई भनेको नि। बीवी मधुमक्खी की तरह होती है, हरदम डंक मारती है। बीवी मधुमक्खी की तरह होती है, हरदम डंक मारती है। बाहर वाली तो तितली की तरह आती है, मन को भाती है और पैसा छोड़ के चली जाती है। बीवी मधुमक्खी की तरह होती है, हरदम डंक मारती है। बाहर वाली तो तितली की तरह आती है, मन को भाती और पैसा छोड़ के चली जाती है। मेरे दोस्तों, आखिर में तो वही मधुमक्खी ही काम आएगी। मधुमक्खी डंक तो मारती है, लेकिन घर को शहद से भर देती है। ह्याप्पी वुमेन्स डे, जोरदार ताली हाम्रो दिदीबहिनीहरूको लागि।